दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको भाँडभैलो यति बेला बाहिर आएको छ कि नवराज सुवेदी जसले संयुक्त जनआन्दोलन समितिको घोषणा गरेर त्यसको संयोजकका रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो र चैतको पहिलो हप्ता आजदेखि म राप्रपामा रहेन भनेर भन्नुभएको थियो, तर अहिले निर्वाचन आयोगमा मलाई राप्रपाले निकाल्यो भनेर हार गुहार गर्दै पुग्नु भएको छ। कुन रूपमा लिनुहुन्छ तपाईँ?
यी पञ्चहरू यस्तै हो, त्यसमाथि पनि पुराना पञ्च यस्तै हुन्। हेर्नु है, यो सुरुदेखि नै यो जुन अभियान छ नवराजजीले चलाएको त्यो सफल हुँदैन। एउटा राजालाई मात्रै बोकेर हुँदैन, त्यसमा जनता आउँदैन। जनतालाई बोकेर त्यसको पछाडि चाहिँ राजा राख्यो भने मात्रै अगाडि बढ्न सक्छ। सबै आफ्नो स्वार्थको लागि। आखिर पोलिटिकल पावर त चाहिँदो रहेछ नि त। यतापट्टि म सर्वे सर्वा हुन्छु भन्ने नवराजजीले सोचेको थियो। यो फेल खाएपछि अलिकता भएको जुन पार्टीभित्रको पकड हो त्यो त खेर गयो नि त। त्यसलाई फेरि बचाउनको लागि गरेको यस्तै यस्तै पोलिटिसियनले गर्दाखेरि आज नेपाल यो हालतमा पुगेको हो।
तपाईँले उहाँले त्यति बेला म राप्रपाको साधारण सदस्य समेत रहिन भनेर उहाँ आफैले घोषणा गरेको भिडियो हेर्नुभयो होला होइन?
हेरेको हेरेको
अहिले फेरि ममाथि अन्याय भयो भन्दै उहाँ निर्वाचन आयोग गएको पनि हेर्नुभयो होइन?
हेरेँ
तपाईँले त्यो दुईवटा दृश्य हेर्दै गर्दा के लाग्यो भन्नुहोस् त?
होइन, उहाँलाई कि मात्रै किनभने ओलीजी कहिले प्रचण्डसँग मिल्नुहुन्छ, कहिले शेरबहादुरसँग मिल्नुहुन्छ। ओलीजीको पनि क्यारेक्टर त त्यही हो नि, प्रचण्डजीको क्यारेक्टर पनि त्यही हो, शेरबहादुरको क्यारेक्टर पनि त्यही हो। हेर्नुहोस्, आफू चाहिँ के अरे हँसिया हथौडामा भोट हाल भन्ने, के अरे कलममा भोट हाल भन्ने कुन हैसियतले भन्नुभयो? मतलब प्री एलायन्स गर्नु ठिक छ, गर्छन् त्यो मैले माने, तर मेन नेताले गएर कुनै क्यान्डिडेटको, अपोजिसन क्यान्डिडेटको भाषण गरेको चाहिँ मैले कहीँ पनि सुनेको छैन, भारतमा पनि सुनेको छैन।
भनेको नवराज सुवेदीको कुरा होस् या प्रचण्ड ओलीहरूको कुरा होस्, यिनीहरू एउटै ड्याङ्का रहेछन्, त्यही भन्नु शेरबहादुर देउवादेखि अरू।
सबै शेरबहादुर पनि हो नि। सबैभन्दा पहिलो त कारवाही त शेरबहादुरलाई हुनुपर्ने नि। कङ्ग्रेसको ठाउँमा गएर तपाईँले चाहिँ हँसिया हथौडामा भोट हाल, नभए म कारवाही गर्छु,
हामी त्यो गठबन्धनका विषयमा फेरि कुरा गरौँला होइन। अहिले चाहिँ राजावादीहरूको त्यसमा पनि राप्रपाभित्रको जुन प्रकारको भाँडभैलो देखिएको छ नि, नवराज सुवेदीलाई साथ दिन धवल शमशेर जबरादेखि लिएर प्रकाशचन्द्र लोहनीदेखि लिएर अरू नेताहरू निर्वाचन आयोगमा पुग्नुभयो होइन। धवल शमशेर जबरा जुन नवराज सुवेदीले म राप्रपाको साधारण सदस्य रहिन भनेको त्यही कार्यक्रममा उहाँ सशरीर त्यहाँ उपस्थित हुनुहुन्थ्यो होइन। अब त्यो आफैले सुनेको आफैले देखेको हुँदाहुँदै आज राप्रपाले चाहिँ कारवाही गर्यो भन्ने कुरालाई त्यसमा साथ दिएर निर्वाचन आयोगमा पुग्ने अरू नेताहरूलाई चाहिँ कुन रूपमा लिने?
तिनीहरूलाई चाहिँ लिङ्गदेनले कारवाही गरेर हेर्नु नि, त्यो चाहिँ हेर्नु पहिलो कुरा। यिनीहरू लाज पचेका नेता हुन् क्या, यिनीहरूसँग लाज घिन केही सरम केही पनि छैन। मलाई अर्कोले के भन्छ भन्ने पनि छैन, जे भन्यो हाम्रो पत्याउँछ भन्ने कुरा उनीहरूको मनमा छ। यसैले त देश डुबेको हो नि त। यिनीहरूको कुरा गर्नुभन्दा त तपाईँले अरू युवाको कुरा गर्नुहोस्, देशको आर्थिक स्थितिको कुरा गर्नुहोस्, त्यो राम्रो हो क्या। यसमा
तपाईँले ठिकै भन्नुभयो, तर यति बेला राजनीतिक यो विषय चर्चामा रहेका कारणले मैले यसैमा नै सोधेँ। यति बेला चाहिँ यो चर्चामा छ कि राजेन्द्र लिङ्गदेनले भनौँ न जुन कारबाही नवराज सुवेदीलाई जे गर्नुभयो त्यसमा चाहिँ राजेन्द्र लिङ्गदेनको चाहिँ दोष देख्नुहुन्छ देख्नुहुन्न?
देख्छु
जस्तो केमा भन्नुहोस् त?
नि, बोलाएर उहाँहरूसँग स्पष्टीकरण लिनु पर्थ्यो, उहाँहरूलाई आफ्नो पक्ष राख्नलाई मौका दिनु पर्थ्यो। नसोधिकन गर्ने हो भनेदेखि त दुइटैको कमजोरी देखियो नि त। राजेन्द्र लिङ्गदेनले के बुझेको हुनुपर्छ भने अब मलाई हटाउँछन् भन्ने उहाँले सोचेको हुनुपर्छ। यी सबै मिलेर राजेन्द्र लिङ्गदेनलाई जिताएको हो नि त।
त्यहाँ चुनाव आयोगमा लोहनीजी पनि जानुभएको थियो, प्रकाश चन्द्रजी लोहनी जानुभएको थियो भनेपछि त यिनीहरूकोमा जुन मकसद, जुन उद्देश्यले राजेन्द्र लिङ्गदेनलाई जिताएको हो त्यो उद्देश्य त पूर्ति भइसक्यो नि।
प्रकाश चन्द्र लोहनी।
त्यसको बावजुद पनि कमल थापा त फेरि म राप्रपासँग मिल्छु भनेर त उहाँले आफ्नो गल्ती स्वीकार गरिसक्नुभयो जब भनेदेखि अब यसमा पशुपति शमशेरहरू सबै मिलेर नै राजेन्द्र लिङ्गदेनलाई बाहिर निकालेर अनि अर्को आफ्नो अध्यक्षतामा लिएर कमल थापालाई पनि पसाउने यो एउटा बहाना हुनसक्छ।
तपाईँले बुझेको चाहिँ राजेन्द्र लिङ्गदेनलाई हिजो अध्यक्ष बनाउनका लागि जो जो भनौँ न प्रकाश चन्द्र लोहनी, धवल शमशेर जबरादेखि जो जो लाग्नु भएको थियो उहाँहरू अहिले राजेन्द्र लिङ्गदेनका प्रति नै त्यो चिडिनुको मुख्य कारण चाहिँ के हो?
मुख्य कारण के हो भनेदेखि उनले ओलीपट्टि लागेर ओलीसँग चाहिँ सहकार्य गर्न थालेको हुनाले यो सबै तुएको हो नि त राप्रपाको आन्दोलन त। ओलीको विरोध गर्न सक्नुहुन्न लिङ्गदेनजीले, होइन, उहाँकै बलले जितेको हो। अब अहिले चुनाव छ, फेरि दीपक बोहराजीको डिमाइसपछि, मृत्युपछि छ कि छैन, त्यहाँ अब एमालेलाई समर्थन गर्नुपर्ने होला अहिले ओलीजीलाई, ओलीजीको त्यो भनाइ होला, त्यो चिजको विरोध हुन्छ त्यहाँ। के अरे धवल शमशेरजीले, नवराजजीले, लोहनीजीहरूले विरोध गर्नुहुन्छ होला, त्यसैको लागि उहाँले कारवाही गरेको हुनुपर्छ। यो चुनाव जुन बाई इलेक्सन हुँदैछ।
राज संस्था पक्षधर, त्यसमा पनि राज संस्थाको पक्षमा आवाज उठाउने एउटा दल जो संसदमा छ हैन, त्यो दलभित्रको यो भाँडभैलोले राज संस्था भनेर जसले चाहिरहेका छन् नि, जो अरू दलमा नभएका तर सर्वसाधारणहरू, उनीहरूको भावनामा चाहिँ चोट त पुग्छ होइन यसले? पक्कै
होइन, राष्ट्रिय स्वतन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था चाहेको होइन, राजा ज्ञानेन्द्र चाहेको हो।
ए, राप्रपाले राज संस्था होइन, राजा ज्ञानेन्द्र चाहेको।
होइन, ज्ञानेन्द्र चाहेको।
किन राज संस्था होइन ज्ञानेन्द्र चाहेको चाहिँ?
तपाईँले अस्ति यिनीहरूको कार्यक्रममा तपाईँको यिनीहरूको नारा माग सुन्नुभयो कि सुन्नु भएन? हामी नवीन समझदारी गर्न चाहन्छौँ, के अरे यही व्यवस्थाभित्र हामी संवैधानिक राजा स्थापित गर्न चाहन्छौँ भनेर त उनीहरूको मागै थियो नि त, खुल्लम खुल्ला छ नि। त्यतिखेर तपाईँले त कभर गरेकै हो नि रोहितजी, मैले त आफ्नै कानले तपाईँहरूकै क्यामेराको थ्रुबाट सुनेको हो नि त। जसको माग यही व्यवस्थासँग उनीहरूले चाहिँ नेगोसिएट गरेर राजालाई चाहिँ प्रेसिडेन्टको ठाउँमा, राष्ट्रपतिको ठाउँमा राख्ने, त्यति मात्रै एउटा माग हो नि, अरू त कुनै मागै छैन भनेपछि राजा ज्ञानेन्द्रलाई चाहेको हो, राज संस्थालाई चाहेको होइन।
ज्ञानेन्द्रलाई चाहेको, राज संस्थालाई चाहेको होइन।
होइन,
राप्रपा भित्रैदेखि नै राज संस्था फर्काउनका लागि भनेर लागेको होइन।
राज संस्था भने खालि पर्सनली ज्ञानेन्द्र छ। अहिले राज संस्थाको लागि एकछिनलाई भन्नुहोस्, विदेशी शक्ति हाम्रो भू राजनीतिले साथ नदिकन यहाँ त्यस्तो किसिमको ड्रास्टिक चेन्ज हुन सक्दैन। व्यवस्थामै आमूल परिवर्तन आएर विस्थापित भएको राज संस्थालाई फेरि ल्याउनको लागि त्यहाँ अगर नेगोसिएसन हुँदाखेरि अगर नातिको नाममा चाहिँ भारत र चाइनाको चाहिँ सहमति भयो भने त्यो मान्न राप्रपा तयार छैन नि। किनभने यो विषयमा छलफल कुरा आम पब्लिकमा त छरिएको थियो, त्यो दुईटा देशले चाहिँ गराएको हो, यो हाम्रो हामी भित्रबाट आएको होइन। जति पनि यहाँ बुद्धिजीवीहरू छन् एकतिर न एकतिरबाट प्रभावित छन्, अनि हामी जस्ता मान्छेले एउटा कुरा उठाइदिन्छौँ अनि त्यसैमा तपाईँहरू बहस गरेर 100 जनासँग इन्टरभ्यू लिनुहुन्छ, लाखौँलाई तपाईँ पुऱ्याइदिनुहुन्छ, अनि त्यो नै एउटा टपिक हुन जान्छ। त्यो टपिक त उठिसक्यो नि। राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेताले नाति हुँदैन ज्ञानेन्द्र नै हो भनेर त भनिसके नि त, त्यसैले त देखिँदैछ त यिनीहरूले राजा ज्ञानेन्द्रलाई चाहेको हो, राज संस्था चाहेको होइन।
ज्ञानेन्द्रप्रतिको मोह चाहिँ किन होला त?
उनीहरू त्यो एराको मान्छे हो क्या, त्यो युगको मान्छे हो। उनीहरूलाई अहिलेको युगसँग घुलमिल गरेर उनीहरू अगाडि बढ्न चाहँदैनन्, किनभने उनीहरू अहिलेको जमानाका भाइ बहिनीभन्दा धेरै इन्फिरियर छन्। उनीहरू आजभन्दा 50 वर्ष पहिलेको टेक्नोलोजीको आधारले कुरा गर्छन्, आजभन्दा 50 वर्ष पहिलेको पोलिटिकल र आर्थिक सिद्धान्तको हिसाबले कुरा गर्छन्। आज त्यो जमाना र यो जमानामा जमिन आसमानको फरक छ। तपाईँले सोच्दाखेरि पनि किताब पल्टाउने होइन नि अहिले त। यी हामीहरू त किताब पल्टाउने जमानाका हुनेछ। तपाईँहरूको जमाना भनेको त तपाईँ गुगलमा जानुहुन्छ, एआई सिस्टममा जानुहुन्छ, एकैचोटि तपाईँले विदिन मिनट्स तपाईँलाई जवाब आउँछ। त्यो जमानाकोसँग यिनीहरू आफू इन्फिरियर हो। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, हाम्रो गिर्जाबाबुकै कुरा गरौँ न। गिर्जाबाबु कम पढेको हुनाले उहाँभन्दा धेरै जुनियर मान्छे र कम पढेका मान्छेलाई उहाँले अगाडि बढाउनु हो। उहाँको सबैभन्दा ठुलो कमजोरी नै यो थियो। उहाँ जब पहिलोपल्ट 48 सालमा प्राइम मिनिस्टर हुनुभयो, त्यस बेलामा उहाँले यदुनाथ खनालजीहरू, अरू ठुल्ठुला जुन चाहिँ थिए त्यस बेलाका चाहिँ डिप्लोमेट्सहरू, अर्थविदहरू, तिनीहरूलाई राख्नु भएको थियो। तर उहाँले उहाँको त्यो इन्फेरिटी कम्प्लेक्सले गरिदिँदाखेरि उहाँ जहिले पनि विद्वानहरूसँग बस्दा सिक्न खोज्ने होइन कि आफ्नो कुरा लाद्न खोज्ने, जुन चिज प्र्याक्टिकल थिएन त्यसमा तपाईँको क्यारेक्टरको चाहिँ कुरा आउँछ, इगोको कुरा आउँछ। म त प्राइम मिनिस्टर हो नि भन्ने जुन इगोले नै गिर्जाबाबुको पतन भएको हो। हेर्नुहोस्, त्यही चिज अहिलेको चाहे डाक्टर लोहनीको होस्, चाहे पशुपति शमशेरलाई होस्, अहिलेको युवासँग उहाँहरू कन्धा से कन्धा मिलाएर, कुम मिलाएर अगाडि बढ्न सक्ने उहाँहरूमा त्यो हिम्मत छैन। त्यसैको चाहिँ असर हाम्रो राजनीतिमा परेको छ।
अहिले संयुक्त जनआन्दोलन समिति हैन राज संस्था फर्काउनका लागि भनेर जो बनाइएको छ नवराज सुवेदीको नेतृत्वमा, अब त्यसका गतिविधिहरू भनौँ न त्यो समितिका गतिविधिहरू त्यस्तो धेरै देखिँदैन। अब यो समितिको औचित्य नै खास के र भन्ने प्रश्न पनि उठिसक्यो। अब
राजा आउनै सक्दैन यो देशमा, तिनीहरू बेकारको फ्युटाइल भन्छ नि, बेकारको आयो भने राज संस्था मात्रै हो। त्यो राज संस्था आउनको लागि यहाँको जुन देशको सभ्यता हुन्छ, संस्कृति हुन्छ, आस्था हुन्छ, त्यो बलियो हुनुपर्छ। त्यसैमा यो कम्युनिस्टहरूले प्रहार गरेको छ, जानी अन्जानी कङ्ग्रेसले त्यसमा साथ दिइराखेको छ। अहिले बल्ल कङ्ग्रेसको एउटा ग्रुप अगाडि बढेको छ कि यो गलत रहेछ, हामीले आफ्नो संस्कृति, आफ्नो सभ्यता, आफ्नो रीतिरिवाज, हाम्रो आस्था चाहिँ हामीले चाहिँ कमजोर पार्यौँ भनेदेखि देश टुक्रिने रहेछ भन्ने कुरा भर्खर कङ्ग्रेसको मनमा दिमागमा आइराखेको छ। नभएदेखि इभन गिर्जाबाबु बीपीको साक्ष्य कान्छो भाइ हेर्नुहोस्, उहाँले बीपीको लाइन छोड्नुभयो नि, आखिर गुरु त बीपी नै हो उहाँको। आज उहाँका चेलाहरू शेखरहरू उल्टो यो फेरि बीपीकै लाइनमा आइराखेको छ नि त। तपाईँ हेर्नुहोस् न, अस्ति अझ हाम्रो आस्था र संस्कृतिमा प्रहार गर्नको लागि केसम्म भन्न भ्याउनु भयो हाम्रो ओलीजीले भने भगवान् शिव चाहिँ चामलिङ हुन् भनिदिनु हो है। त्यसको मतलब त 3 करोड नेपाली जो चाहिँ जसको चाहिँ आराध्य देव पशुपतिनाथ भनेर हामी भन्छौँ, जसको चाहिँ सेनाले आफ्नो स्थापना दिवस या सेना दिवस महाशिवरात्रिलाई मान्छ, जसको चाहिँ पताकामा ध्वजामा आफ्नो चिन्हमा हरेक सेनाको ब्याजमा तपाईँले त्रिशूल र डमरू भेट्नुहुन्छ कि भेट्नुहुन्न? त्यो बिना कसैको पनि युनिफर्म पुरा हुँदैन। तपाईँ नेपाल आर्मीको हरेक झन्डामा हेर्नुहोस्, उनीहरूको चिन्ह नै डमरू र त्रिशूल हो नि त। त्यस्तो चिजलाई उहाँले एउटा जातिको अन्डरमा राखेर प्रहार गरेको होइन, यो जानी जानी गरेको हो ओलीजीले। त्यति मात्रै होइन, उहाँले हिन्दूहरूलाई चाहिँ प्रहार गरेर रामको कुरा बारम्बार उठाउनुहुन्छ। अगर राम ठोरीमा जन्मिएको हो भनेदेखि त यो त एउटा ठुलो हाम्रो एसेट हो नि त। जसरी तपाईँले चाहिँ लुम्बिनीलाई चाहिँ तपाईँहरूले विकास गर्नुभयो, दुनियाँभरका चाहिँ बुद्धिस्टहरू कन्ट्रिजहरूले आएर त्यहाँ विकास गरे। हिन्दूहरू त 2 अरब सनातनी छन् नि त दुनियाँभरि, तिनीहरूलाई तपाईँले आह्वान गरेर त्यहाँ बनाउनुहोस् न, त्यो गर्न नसक्ने। अनि हाम्रो आस्था र सभ्यता र संस्कृतिमाथि चाहिँ प्रहार गरेको छ। बल्ल कङ्ग्रेसका इतर पक्षले यो बुझ्न थालेको छ। त्यो चिजमाथि प्रहार गर्नेसँग तपाईँ राप्रपा मिलेपछि त्यसले राज संस्था खोजेको छ। राज संस्थाले त्यो चिज बचाएको हुनाले 104 वर्ष राणाले हटाउन सकेन।
सिङ्गो राप्रपा नै भनौँ न राज संस्था होइन, ज्ञानेन्द्र शाह भनेर खोज्ने अवस्थामा पुगेको छ भन्ने लाग्छ कि तपाईँलाई, या होइन त्यहाँभित्र राज संस्था चाहनेहरू पनि छन्?
होइन, टपका नेता म पशुपति शमशेर त विद्वान हुनुहुन्छ उहाँ है, प्रकाश चन्द्र लोनी पनि विद्वान हो। यो चिज किन बुझ्नु न कि राज संस्था राणालाई 104 वर्ष चाहियो, किन चाहियो भनेदेखि देश यो टुक्रा टुक्रा भएको देश साना साना राजा रजौटालाई एकत्रित गरेर नेपाल बनाएको हो। यो त इतिहास हो नि त। पृथ्वीनारायण शाहले राणाले राजालाई हटायो भने यी टुक्रे देश जुन राज्य छन् त्यसलाई हामी सम्हाल्न सक्दैनौँ। संस्कृतिको आधारले, सभ्यताको आधारले, तपाईँको आस्थाको आधारले उनीहरू विश्वास गर्दैनन् राणाहरूमा। तपाईँ एउटा म इतिहास बताइदिन्छु। पृथ्वीनारायण शाहले गद्दी बैठकमा गद्दी चढ्नुभन्दा पहिले कुमारीलाई नढोकेको भए राणाहरू के अरे नेवारहरूले एक्सेप्ट गर्ने थिएन। नेवारहरूको मनमा उहाँले के विश्वास जगाइदिनु भयो भने तपाईँहरूको संस्कृति र आस्थामा तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। मान्छेले खोजेको त्यो हो नि। अनि आज त्यही राजा मन्दिर मन्दिर कुद्ने, शिवरात्रिमा पशुपतिनाथ कहाँ जाने, अनि हाम्रो आस्था र संस्कृति र के अरे सभ्यतालाई चाहिँ को आधारले देश एकजुट गराउँछु भनेर युवालाई किन आह्वान नगरेको? म त कतिपल्ट भन्दैछु, त्यो नभइकन राज संस्था आउँदैन।
नवराज सुवेदीलाई नै पूर्वराजा ज्ञानेन्द्र शाहले अगाडि सारेको भन्ने जो कुरा थियो, यदि त्यस्तो हो भनेदेखि त झनै होइन।
होइन, मलाई पर्सनली कसैले भन्छ भने मैले त राजाको 3 वर्षको प्रत्यक्ष शासन तपाईँले पनि भोग्नुभयो है, अरू भाइ बहिनी त तपाईँहरूभन्दा कान्छा छन्, त्यस कारणले अरूले भोग्न पाएको छैन। म त राजाले टेक ओभर गर्दाखेरि मैले त कङ्ग्रेसीहरूलाई तिमीहरू फटा हो, तिमीहरूले 10 वर्षसम्म जनतालाई झुक्कायो, अहिले माओवादीको चाहिँ इन्सर्जेन्सी भयो, मान्छेलाई त्राहिमाम छ, घरमा सुरक्षित छैन, राजा आएर म यो समस्या म हल गर्छु भनेको हुनाले अब आर्मी लगाएर पनि राजाले चाहिँ यो समस्या समाधान गर्छन्, त्यस कारणले राजालाई चाहिँ समर्थन गर भन्ने मान्छे म हुँ। तर जब उहाँले त्यसपछि चाहिँ तुलसी गिरी र कीर्तिबाबुलाई लिएर आउनुभयो, म त दुवैजनासँग मेरो पर्सनल रिलेसन थियो। हेर्नु, तुलसी गिरी त मेरो मित दाजु हो, के अरे हाम्रो उप्रेत के अरे कीर्तिबाबुसँग त म जुवा नै खेल्थेँ सँगै बसेर। उहाँहरूलाई लिएर आउँदाखेरि जुन किसिमको कुरा तुलसीजीले गर्नुभयो, तुलसी गिरीले गर्नुभयो र पुरै पुरानै राजा महेन्द्रकोमा जाने भनेपछि त कुरा त सिद्धियो नि ती नै, होइन? उहाँ अरू कोहीसँग कुरा पनि नगर्ने, माओवादीलाई चाहिँ कि त वार्ता टेबलमा ल्याउनु पर्यो कि निमिछान्ने पार्नु पर्यो। उहाँ पार्टी सिस्टम नै सिद्ध्याउने भएपछि त अनि जनताले चाहिँ 10 वर्ष 30 वर्ष भोगेको पञ्चायती व्यवस्था फेरि ल्याउन खोज्छ। त्यति कमन सेन्स थिएन राजालाई। जुन चिज भनेर आएको छ त्यो चिज गरिदिएको भए जनताले विश्वास गर्थ्यो नि।
यहाँको भनाइ अर्को चाहिँ यो एउटा सन्दर्भ भयो होइन, यहाँको भनाइ अर्को सन्दर्भमा जो युवालाई अगाडि सार्नु पर्थ्यो भन्ने कुरा, नवराज सुवेदीलाई त्यो कमान्डरका रूपमा अगाडि बढाएर राजाले, पूर्व राजाले गल्ती गरे हुन्
गल्ती गरे उनी यो युगको लागि अनफिट छन् भने नवराज, तपाईँले 30 वर्ष एउटालाई जेलमा राखेर तपाईँले चाहिँ बाहिर निकाल्नुभयो भने त्यसले पहिलेको जमाना देख्छ, सडक फरक भइसकेको हुन्छ, मान्छे फरक भइसकेको हुन्छ, उसका साथीभाइ मरिसकेका हुन्छन् या ठुल्ठुला पोस्टमा पुगिसकेका हुन्छन् या विदेश गइसकेको हुन्छ।
नवराज सुवेदी।
त्यो मान्छे 30 वर्षपछि जेलबाट निक्लिँदाखेरि एक्लो हुन्छ, हो कि होइन? त्यो यो 30 वर्षपछि जब नवराजजी पस्नुभयो यहाँ, उहाँको लागि यो अन्जान ठाउँ हो क्या। तपाईँ हामी न्युयोर्क फर्स्ट टाइम कुनै पनि ठाउँमा फर्स्ट टाइम तपाईँ हामी गयौँ भनेदेखि हामी गल्ली चिन्दैनौँ नि त। त्यस्तै हो यो। तपाईँले आजको राजनीति, आजको भू राजनीति, आजको आर्थिक स्थिति जसले बुझेको छैन त्यसले अहिलेको जमानाको काम गर्न सक्दैन। कुरा त्यति नै हो।
पूर्व राजा ज्ञानेन्द्र शाहले नवराज सुवेदीलाई नभएर अर्को कोही युवालाई अगाडि सार्नु पर्थ्यो। नवराज सुवेदीलाई चिन्न नसक्या हो पूर्व राजाले, हो
चिन्न नसकेको होइन, उनी पनि पुरानै माइन्डसेटमा छन्।
पूर्व राजा।
उनलाई पनि युवा अगाडि बढायौँ भनेर भने जुन कन्फिडेन्स उहाँलाई पुराना मान्छेमाथि छ, उहाँलाई एउटा चिज चाहिँ म मान्छु, के अरे राजा ज्ञानेन्द्रलाई, उहाँले के बुझ्नु भएको छ भने मैले आफ्ना जुगका मान्छे ल्याएर आएँ भनेदेखि तिनीहरूलाई चाहिँ म आफ्नो कन्ट्रोलमा राख्न सक्छु भन्ने त्यो चाहिँ उहाँलाई थाहा छ। नयाँ भाइ बिना आउँदाखेरि उनीहरूको नयाँ सोच हुन्छ, नयाँ एप्रोच हुन्छ, नयाँ टेक्नोलोजी हुन्छ, नयाँ किसिमको सिद्धान्त हुन्छ, नयाँ किसिमको जोस हुन्छ। त्यो जोसलाई अगाडि बढाउनु पर्ने थियो र राजाले युवा मात्रै ल्याएर हुँदैन थियो, त्यो युवालाई एउटा म्यान्डेट दिनुपर्थ्यो। त्यो म्यान्डेट के हो भने देशलाई एक सूत्रमा बाँध्ने म्यान्डेट तिमीहरूको हो, त्यो गरेर तिमीहरू शासन चलाऊ, म चाहिँ संवैधानिक रूपले बस्छु, तिमीहरूको पछाडि बस्छु भनिदिएको भए यहाँ खेल खतम थियो नि। त्यो भन्न नसक्ने, अहिले संवैधानिक भनेर भन्ने, 3 वर्ष त संवैधानिकै थिए नि त। उनले त त्यो कन्स्टिट्युसनलाई पनि सस्पेन्ड त गरेका थिएन नि, त्यो त राजा ज्ञानेन्द्रले उनले जति 3 वर्ष गरे शासन, त्यो त यही अहिलेको यो जुन 48 को संविधानले नै शासन गरेको हो नि त, होइन? त कन्स्टिट्युसनल हुँदाखेरि पनि उनीहरूले पावर युजर्भ गर्दछन्, खोज्न सक्दा रहेछन् नि त। राजा महेन्द्रको पालामा त क्लजै थियो र राजा महेन्द्र जतिको पनि बुद्धि रहन्छ भन्ने कुरा त देखियो नि।
पूर्व राजाले अब कमान्डर फेर्नुपर्छ, नवराज सुवेदीलाई हटाउनुपर्छ र युवालाई राख्नुपर्छ हो
कमान्डरमा होइन, उहाँको सोच बदल्नुपर्छ स्वयंले।
पूर्व राजा स्वयंले।
उहाँले युवालाई अगाडि सार्नुपर्छ, आफू अगाडि सर्ने होइन, कसै यी बुढालाई अगाडि सार्ने। युवालाई देश टुक्रियो, अहिले आतङ्कवादीहरूको कारणले भारत र चाइनाले टेन्सन छ। हामी बोर्डर कन्ट्री हो, 1100 चान्चुन बोर्डर अझ बेसी छ भन्छ, कोही 1400 भन्छन्, जतिसुकै होस् हामी एउटा ठुलो बोर्डरको हिस्सा हो चाइना र भारतको। उनीहरूको बिचमा कुरा भइराखेको छ। हामी कहाँमा यहाँ स्थिरता चाहिन्छ। अब राष्ट्रिय एकताले मात्रै स्थिरता ल्याउन सक्छ। भाइ बहिनीहरूले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर देशलाई एक बनाउनुहोस्, 753वटा पालिकामा जानुहोस् र जनतालाई सूचित गर्नुहोस् भनेर त्यति भन्दै त काम पुगिगयो नि।
यति भन्यो भने राज संस्था फर्किन्छ?
राज संस्थाको रोल आउँछ, राज संस्थाको रोल भयो, आवश्यकता परेपछि त आइगयो नि।
अहिलेको अवस्थामा चाहिँ सम्भव देख्नुहुन्न।
यो चिज नभइकन असम्भव छ भने तपाईँ एउटा कुरा भन्नुहोस्, म जतिसुकै कराउँ यहाँ हगि, मेरो अनुकूल सोच्ने प्राइम मिनिस्टर भयो भने मैले त्यसकामा चाकरी गर्नै जानु पर्दैन। उसले मलाई बोलाउँछन् र ल श्याम दाइ यस विषयमा के छ तपाईँको राय, मलाई नियुक्ति गर्नु पर्दैन, मेरो रायले त पुगिगयो नि, गर्ने त उही हो नि।
त्यो ओपन हार्ट हुनुपर्छ, खुला हृदय खुला दिमाग भएको नेता चाहिएको छ। यहाँ सङ्कीर्ण विचार, सानो मुटु, कलेजो नभएको भन्छ नि, के ढुकुरे छाती, त्यस्ताले अबको दुनियाँ चल्दैन।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।